नमस्कार, म सुशीला। संवाद श्रृंखला हाम्रो पालोमा तपाईलाई स्वागत छ। पछिल्लो समय नेपालमा चिसो ह्वात्तै बढ्दैछ। चिसोका कारण बालबालिकामा आउन सक्ने स्वास्थ्य समस्या र समाधानका उपाय के होला? आजको हाम्रो पालोमा हामी यही विषयमा अभिभावकले राख्नु भएको जिज्ञासा समावेश गर्दैछौं, जसको जवाफ दिँदै हुनुहुन्छ डाक्टर झलक शर्मा गौतम।
हम अनितेश धनुषा जिल्लासँ। अखन तराई मधेशमे शीतलहर चलि रहल छै आ बाल बच्चा सबके ठण्डीसँ बचाबैके लागि की सब करऽ पड़तै?
उमेर अनुसारको योजना बनाउनु पर्यो। साना शिशुहरू 1 वर्ष मुनिको बच्चाहरू छ भने त्यही खालले आमाले आफ्नो काखमा राख्ने, स्तनपान गराउने, मनतातो खानेकुराहरू, झोलिलो दुधहरू हुन सक्छ अथवा दालको रसहरू हुन सक्छ अथवा के हुन सक्छ, त्यसरी खुवाउनु पर्यो। अर्को टाउकोदेखि खुट्टासम्म कपडाहरूले ढाकेर न्यानो पारेर राख्नु पर्यो। अर्को बस्ने कोठाहरू ओसिलो खालको चिसोहरू हुनु भएन, चिसो कपडाहरू लगाइदिनु भएन, अनि छिटो छिटो नुहाइदिन पनि भएन। अनि नुहाउँदाखेरि मनतातो पानीले नुहाइदिनु पर्यो। अनि कतिपय हुस्सु लागेको छ स्कुल पठाउने कुरामा पनि, जस्तो स्कुलहरू एकदमै चिसो बढ्यो भने सार्वजनिक बिदा दिएर स्कुल आते जातेलाई बन्द गरिदिन पर्यो, हैन। अनि हुस्सु बन्द भएपछि मात्रै घरबाट निस्कन पर्यो, हैन। त्यो हुस्सु लाग्दा लाग्दै त्यो शीत पर्दा पर्दै घरबाट बाहिर अनावश्यक निस्कन पनि भएन र बाहिर निस्केर बच्चा बच्चीलाई खेल्न पनि दिन भएन, घरैभित्र राख्न पर्यो। घरभित्र राख्दाखेरि न्यानो त गर्ने, तर अघि मैले भने जस्तो मकल बालेर आगो बालेर धेरै धुवाँ निकालेर ढोका बन्द गरेर बस्न पनि भएन। झ्याल ढोका खुला गरेर जहाँ हावा खेलोस्, खेल्न पाओस्, त्यसो गरेर कोठा न्यानो पारेर राख्नु पर्यो। त्यस कारणले अब खानेकुरामा ध्यान दिनु पर्यो, बस्ने कुरामा ध्यान दिनु पर्यो, लगाउने कुरामा ध्यान दिनु पर्यो, बाहिर अनावश्यक हिँड्ने कुरामा रोक लगाउनु पर्यो र स्कुल जाने कुरामा धेरै चिसो बढ्यो भने सार्वजनिक विद्यालयहरूले बिदा पनि दिनु पर्यो। बिदा दिएर धेरै बालबालिकाहरूलाई घरमै बस भनेर त्यो सूचना पनि दिनु पर्यो।
नमस्कार, हमर नाम सुजाता, धनुषा जिलासँ। तराईमे ठण्डा मौसममे कहियो काल घाम नहि लगै छै, ओहनमे पुआर बारि कऽ दिन भर तापल जाइ छै, धुआं सेहो अबै छै। ई कतेक सही छै बाल बच्चा के लेल?
तराईमा कति दिनसम्म घामै लाग्दैन। जब यो शीतलहर सुरु हुन्छ, कुहिरो सुरु हुन्छ, घामै नलाग्दाखेरि दिनभरि बाल्ने भनेको त्यो पराल, अनि दिनभरि त्यो आगोको छेउमै बसेर पनि समय बिताउनु पर्ने स्थिति पनि हुन्छ, हैन? त्यो चाहिँ कतिको सही हुन्छ? अब दिनभरि त्यो आगोको छेउमा बस्नु, परालको आगो ताप्नु,
हो, यस्तो त्यो अब केही छैन, होइन, केही छैन भने त एउटा उपाय हो, तर सबैभन्दा राम्रो कपडाहरू लगाएरै कोठाभित्र बस्नु राम्रो हुन्छ।
नतापौँ जाडो हुन्छ।
खानेकुराहरू खाने, न्यानो बरु मनतातै पानी किन नहोस्, होइन, अथवा अरू खानेकुरा छैन भने पनि चिया अथवा मनतातो पानी अथवा दुध, दाल अथवा तरकारी के छ खानेकुराहरू त्यो खाने र कोठैभित्र बस्ने, बाहिर जानु हुँदैन, हैन। बाहिर जाँदा बित्तिकै त त्यो चिसोको सम्पर्कमा गइन्छ अनि चिसोको समस्या आइहाल्छ।
खानेकुरा खाँदाखेरि चाहिँ विशेष के खान सकिन्छ?
विशेष भनेर त्यस्तो छुट्टै खानेकुरा खाइरहनु पर्दैन। आफ्नो घरमा जे छ, जस्तो अन्नबाट बनेका चिज, चामल, कोदो, मकै अथवा फापर, अनि अन्नहरू के छ त्यो पकाएर, हो, अनि जस्तो गेडागुडी, दाल, फलफुल समेत हैन हामी खान सक्छौँ।
तराईमा त दाल धेरै हुन्छ,
कन्दमूलहरू आलु उसिनेर खान सकिन्छ, तरुल उसिनेर खान सकिन्छ, अनि यस्तो हो जे जे सकरखण्ड खान सकिन्छ, हैन।
सुठुनी, सखरखण्ड भन्छ।
बढी खानु पर्यो, सफा खानु पर्यो र अनि मनतातो खानु, चिसो खानु भएन, अनि बासी खानु भएन। त्यसो भनेदेखि घरमा जे छ आफ्नो त्यो सफासँग खान सकिन्छ। छुट्टै बजारको महँगो किन्नुपर्छ अथवा मासु नै किन्नुपर्छ भए त खाने, मासु खान सकिन्छ, अन्डा खान सकिन्छ, माछाहरू खान सकिन्छ सुपहरू बनाएर, हैन।
आमा बुवाले कस्तो खालको गल्ती गर्ने हुँदैन जसले चाहिँ यो शीतलहरको बेलामा, हुस्सुको बेलामा आफ्नो बच्चा, आफ्नो छोराछोरीको स्वास्थ्यलाई चाहिँ जोखिममा पार्न सक्छौँ हामीले?
बच्चालाई पुरै शरीर ढाकिने गरी कपडा लाउनु पर्यो, आफ्नो छातीमा टाँसेर राख्नु पर्यो, अथवा अनि स्तनपान गराइरहनु पर्यो। अनि अलि हुर्किसकेको बच्चाहरूलाई सबै कपडाले ढाकेर न्यानो पार्ने, चिसो कपडा नलाइदिने, अनि बाहिर खेल्न नदिने, अनि खानेकुराहरू दिने। स्कुल जाने छ भने सबै स्कुलको ड्रेस एउटा सर्ट मात्रै पठाएर लगाएर भएन, त्यहाँ स्वेटरहरू अथवा के छ न्यानो कपडा त्यो पनि लगाइदिनु पर्यो। अनि के भन्छ, बाहिर खेल्न अघि भने जस्तो खेल्न जान, हुस्सुमा खेल्न जान पनि दिनु भएन। र खानेकुरा कति खाइरहेछ उसले त्यो ध्यान दिनु पर्यो। यी कुराहरू ध्यान दियो भने हामी जोगाउन सक्छौँ।
जेनजी आन्दोलनका कारण वा अन्य कुनै पनि संक्रामक रोग, मौसमी विपदका कारण बालबालिकाको मनोविज्ञानमा पारेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार भए तपाईको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौंला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईको पालो।